दर्शकबिनहरू, आज हामी एकदमै दुःखको खबर लिएर उपस्थित भएका छौँ। मायालु मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, दलितमाथि दुर्व्यवहार गर्ने भण्डारीलाई स्थानीयद्वारा कालो मोसो र जुत्ताको माला लगाइएको समाचार बाहिरिएको छ। नवलपुरमा कथित दलित जातिको नाममा दुर्व्यवहार र भेदभाव गर्नेलाई स्थानीयले कालो मोसो र जुत्ताको माला लगाई कुटपिट समेत गरेको समाचार प्राप्त भएको छ। आइतबार नवलपुर जिल्लाको मध्यबिन्दु वडा नम्बर 9 मा बस्दै आएका विष्णु भण्डारीलाई स्थानीय गाउँले जनता उठेर कालो मोसो र जुत्ताको माला लगाएर गाउँ घुमाएका छन्। गाउँमा पटक पटक दलित समुदायमाथि विभेद, अपमान र दुर्व्यवहार गर्दै आएको आरोपमा भण्डारीलाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँ घुमाएको स्थानीयले बताउँदै आएका छन्। पछिल्लो पटक भण्डारीले नयाँ वर्षको अवसरमा आयोजित वनभोज कार्यक्रममा मध्यबिन्दु 9 निवासी दीपक विश्वकर्मामाथि दुर्व्यवहार गरेको बताइएको छ। सामूहिक वनभोज कार्यक्रममा भण्डारीले विश्वकर्मालाई किन बोलाएको र यसले छोएको खान हुन्न भन्दै सार्वजनिक स्थानमा दुर्व्यवहार र अपमान गरेको बताइएको छ। भण्डारीले स्थानीयमाथि कथित दलित जातिको नाममा विभेद, अपमान र दुर्व्यवहार गर्दै आएको बताइएको छ। दर्शकहरू, हो, मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो भन्दैमा उहाँलाई किन एकान्तमा लगेर कालो मोसो जुत्ताको माला लगाउनुका साथसाथै थोरै कुटपिट पनि गरियो भन्ने सुनिएको थियो। तर गल्ती भयो भन्दैमा त्यस्तो गरिहाल्नुपर्छ भन्ने पनि त छैन नि भनेर समेत त्यहाँका गाउँ बासिन्दाहरूले पनि भन्दै आइराख्नु भएको छ। र एकजना देविन थापा मगरले हामीलाई कमेन्ट गर्नुभएको छ, मेरो विचारमा छोएको खान हुन्न, सँगै बस्न हुन्न भन्ने गलत हो, तर मगरलाई मगर, राईलाई राई, लिम्बूलाई लिम्बू, गुरुङलाई गुरुङ, छेत्री कामीलाई कामी, नेवारलाई नेवार, सार्कीलाई सार्की, दमाईलाई दमाई यदि भन्न पाइन्न भने, कामीलाई कामी भन्न पाइन्न भने के भन्न पाइने हो त भनेर समेत प्रश्न पारिदिनु भनेर मिडियामा केही दिदीबहिनीहरूले समेत भन्दै आइराख्नु भएको छ। दर्शकहरू, आजको यो दुःखद खबर तपाईँहरूलाई कस्तो लाग्यो? यदि उहाँको गल्ती भयोमा उहाँहरू केही ठुला बुद्धिजीवी बुवा आमा, दिदी दाजु भाइ बहिनीहरूलाई र केही ठुला बुवा आमाहरूलाई पनि मिटिङ राखेर केही माफ दिलाउन सक्नुहुन्थ्यो, तर एक्कासी कुनामा लगेर, एकान्तमा लगेर उहाँलाई कुटपिट गर्नु, कालो मोसो लगाउनु, जुत्ताको माला लगाउनु यो सरासर गलत हो भनेर त्यहीँका बासिन्दाहरूले समेत भन्दै आइराख्नु भएको छ। भने यो दुःखमय खबरले त्यो गाउँ समाज एकदमै शोकमा डुबेको छ। दर्शकबिनहरू, तपाईँहरूलाई यसबारे के भन्न चाहनुहुन्छ? सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला र माइलो मिडिया हेर्दै गर्नुहोला भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। जय देश, जय नेपाल, धन्यवाद।